तपाईँ हामीलाई पनि यति लामो समयदेखि विभेदले, अन्याय अत्याचारले थिचेको छ। रिस उठ्छ, कोही बेला रिसले आँखा नदेखिने स्थिति पनि हुन्छ, तर हामीले रिस चाहिँ थाम्नुपर्छ। रिसलाई चाहिँ पाइताले थिचेर हामीले उभ्नुपर्छ। किन भन्दाखेरि अबको माहौल तपाईँ हाम्रो हितमा, तपाईँ हाम्रो पक्षमा आउँदैछ, होइन? मलाई पनि पहिला यो माओवादीको यो सशस्त्र द्वन्द्वकालमा केही माओवादीको कार्यकर्ताहरू चाहिँ बहुतै चित्त नबुझ्ने खालको थिए। अब आफ्नै समुदायको तर आफ्नै समुदायलाई थिचोमिचो गर्ने, होइन, उसको हातमा शक्ति हुँदाखेरि सके जति गर्नु खोज्ने त्यस्तो खालको व्यक्तिहरू थिए क्या। अनि मलाई त्यस्तो मान्छे चाहिँ मलाई अन्याय गर्नु र सहनु दुइटै ठिक लाग्दैन क्या, मलाई असह्य हुन्थ्यो। त्यस कारणले गर्दा एकचोटि महामानव डाक्टर गोपाल गुरुङज्यू उता आउँदाखेरि मैले सोधेँ, भोलि मङ्गोल नेसनल अर्गनाइजेसन सत्तामा आयो भने हाम्रै अनुहारको दाजुभाइहरू जो चाहिँ बाहुन छेत्रीको पार्टीमा लागेर हाम्रै मान्छेलाई दबाउँदैछ, यिनीहरूलाई चाहिँ के गर्नुपर्ने अङ्कल भनेर सोधेको। म त ठोक्नुपर्छ भोलि हामी सत्तामा आएपछि भन्नुहुन्छ होला भनेर सोधेको। उहाँले के भन्नुभयो थाहा छ? केही गर्नु पर्दैन भाइ, तिनीहरूको मालिक ढालिदिएपछि तिनीहरू आफै ढल्छ भन्नुभएको थियो क्या। अहिले उसको मालिक ढलेछ, बिजोग छ नि हो साथीहरूको, बिजोग, होइन? त्यस कारणले अहिले तपाईँहरूलाई पनि कतिजना व्यक्तिसँग चित्त नबुझेको होला, रिस उठेको होला, होइन? तर उनीहरूलाई केही गर्नु पर्दैन। अहिले त उसको मालिक बलियो भएर पो ऊ बलियो देखिएको त, उसको मालिक कमजोर भएपछि ऊ त्यसै सुकेर जान्छ, सुके नाश लागेर जान्छ, हेर्दै जानुहोस्। त्यस कारणले अब नेपालमा हुने आन्दोलनलाई पनि बाहुन छेत्रीले डाइभर्ट गर्नु खोज्छ, उनीहरूले नेतृत्व सम्हाल्न खोज्छ, हाम्रो मान्छेलाई मिसगाइड गर्न खोज्छ, तर त्यो सम्भव हुँदैन। किन सम्भव हुँदैन भन्दाखेरि उनीहरूको मालिक कमजोर भइसकेको छ। हेर्नुहोस्, उनीहरूलाई आशीर्वाद दिने व्यक्ति कमजोर भइसकेको छ। त्यस कारणले गर्दाखेरि बाहुन छेत्रीले अब हुने नेपालको आन्दोलनले नेतृत्व दिन सक्दैन। अब हुने नेपालको आन्दोलन मङ्गोलहरूको पक्षमा जान्छ, मङ्गोलहरूको हितमा हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले यिनीहरूलाई पहिला पहिला आदरणीय दाईहरूले भन्नुहुन्थ्यो क्या, बाहुन छेत्रीसँग हामीले किन लडाइँ खेल्नु भन्नुहुन्थ्यो क्या। वास्तवमा सही भनेको रहेछ नि त, आवश्यक रहेछ नि त, होइन? दाईहरूले भन्नुहुन्थ्यो क्या, झिँगालाई कसैले बन्दुकले हान्छ भन्थ्यो क्या। झिँगालाई कसैले बन्दुकले हान्छ त? हान्छ, हान्दैन नि। यसो गर्दाखेरि भागिजान्छ नि त, होइन र? तर अलिकति हामीले धैर्यता गर्न आवश्यक छ। यतिखेर हामीलाई विभेद गर्ने, हामीलाई अन्याय अत्याचार गर्ने, हामीलाई दबाउने जो बाहुन छेत्री शासकहरू छ नि, यिनीहरू यसो स्टेजमा बस्दाखेरि चढेर निकै ठुल्ठुलो भाषण दिन्छ, निकै क्रान्तिकारी भाषण, निकै बलियो शक्तिशाली नै हुँ भनेर दिन्छ नि, तर होइन, यिनीहरू हेर्दा ठुलो वृक्ष जस्तो देखिए तापनि यिनीहरूको सबै जराहरू चाहिँ धमिरा लागेर मकिसकेको छ। अलिकति ठुलो हावा आयो भने यिनीहरू पुक्लुकै ढल्छ। अब हामीले केही समय पर्ख्यौँ, त्यो होरी आउन दिउँ, त्यो बतास, त्यो आँधी आउन दिउँ, किन हामीले ठेलेर बल खर्च गर्ने हो? आफै ढल्छ यो। यिनीहरू चाहिँ यतिखेर बाहिर बोक्रो भित्र खोक्रो, पानीपुरी जस्तो क्या। यसो हेर्दा त डल्लो छ, अलिक डह्रो थिच्यो भने कतै जान्छ नि, होइन? यहाँको शासकहरू त्यो अवस्थामा पुगेको छैन।